राम राम रटते रटते बीती रे उमरिया।
राम राम रटते रटते
राम राम रटते रटते बीती रे उमरिया। आफ्नो गुरुदेवको वचनलाई विश्वास गर्दा गर्दै राम राम रट्दा रट्दै उहाँको जीवन बितिसकेको थियो। प्रभु श्री रामचन्द्रजी सबरी माताको झोपडीमा आउनुहुन्छ। हजुरहरूलाई लाग्ला कि भगवान जो धनी छ, जो पद प्रतिष्ठाले अत्यन्त पूजनीय भएको छ, मान प्रतिष्ठा पाएको छ, त्यस्तो व्यक्तिको घरमा जानुहुन्छ। त्यस्तो होइन प्रिय भक्तजनहरू। जहाँ भगवानलाई प्रेमले बोलाइन्छ भगवान त्यहीँ जानुहुन्छ। आज सबरी माताको झोपडीमा श्री रामचन्द्रजी जानुभएको छ र सबरी मातालाई नवदा भक्ति प्रदान गर्नुहुन्छ। सबरी माताले त्यहाँ श्री रामचन्द्रजीसँग जिज्ञासा राख्नुहुन्छ, प्रभु अधमति अधम अधम अति नारी,
अधम ते अधम अधम अति नारी,
तिन महामे मति मन्दगारी।
तिन महामे मति मंदधारी।
सबरी माताले भन्नुहुन्छ, प्रभु म अत्यन्त अधम छु, त्यस कारणले गरेर हजुरले मलाई केही गर्नुहोस्। अब यहाँ कतिपयजनाले चाहिँ हाम्रो शास्त्रको रहस्यलाई नबुझ्दाखेरि हामीले आलोचना गर्ने गर्छौँ, किन यहाँ नारीलाई अधम भनेको भन्ने जिज्ञासा प्रश्न राख्ने गर्छौँ। यस्तो नारीलाई अपमान गर्ने ग्रन्थ पढ्नु हुँदैन भनेर हामीले आफ्नो त्यहाँ प्रस्तुत गर्ने गर्छौँ। तर प्रिय भक्तजनहरू, जहिले पनि हामीले शास्त्रको गहिराईमा पुगेर त्यसको रहस्य के हो, देश काल परिस्थिति अनुसार के कारणले त्यो कुरा त्यहाँ आएको हो भन्ने विषयलाई नबुझिकन आफूले आलोचना गर्नु हुँदैन। यहाँ अधम भन्नुको तात्पर्य के हो भने, अधम यानि कि जो व्यक्ति, जो नारीमा संस्कार छैन त्यो व्यक्तिलाई, त्यो नारीलाई अधम भनेर यहाँ सबरी माताले भन्नुभएको छ। जब हामी संस्कारवान बन्छौँ, जब हामी गुणवान बन्छौँ, तब हामी महान व्यक्ति कहलाउँछौँ। अन्यथा यहाँ अधम भनेर यस तात्पर्यमा, यस प्रयोजनमा यहाँ प्रयोग गरिएको हो। अब सबरी माताले यहाँ प्रार्थना गर्नुहुन्छ कि मेरो यो अधमतालाई हटाइदिनुहोस् र मलाई भक्ति प्रदान गराएर, संस्कार प्रदान गराएर मलाई एक महान नारी बनाउनुहोस्। त्यही समयमा श्री रामचन्द्रजीले नवदा भक्ति दिनुहुन्छ। प्रथम भगति सन्तन कर संगा, दूसरी भगति मम कथा प्रसंग। प्रथम भगति
सन्तन कर संगा, दूसरी भक्ति मम कथा प्रसंगा।
गुरुपद पंकज सेवा, तीसरी भगति अमा।
गुरुपद पंकज सेवा, तीसरी भगति अमार।
चौथी भगति मम गुणगना, करहि कपट तजि गाना।
चौथी भगति मम गुण गना, करहि कपट तजि गाना।
मंत्र जाप मम दृढ़ विश्वासा, छठ दम शील विरति बहु आशा।
मंत्र जाप मम दृढ़ विश्वासा,
जथा लाभ सन्तोषा, सपने नै देखै परदोषा।
आठव जथा लाभ सन्तोषा, सपने नहीं देखै परदोषा।
आठव जथा लाभ सन्तोषा, सपने नै देखै परदोषा।
आठव जथा लाभ सन्तोषा, सपने नहीं देखै परदोषा।
नवधा भक्ति सबरी मातालाई प्रदान गर्नुहुन्छ। भन्नुहुन्छ प्रथम भगति सन्तनको सङ्ग गर्नु। सन्तको सङ्गबाट नै हामीलाई परमात्मा प्राप्ति हुन्छ। आत्मा र परमात्माको बीचमा हामीलाई महात्माको अत्यन्त आवश्यकता पर्दछ। र दोस्रो भक्ति भनेको भगवानको कथा, भगवानको कथालाई मन लगाएर सुन्नु। तीसरी भगति मम गुणगना करै कपट तजिया गान, यानि कि हृदयमा कहिले पनि कपट नराख्नु, बाहिरबाट अर्कै भित्रबाट अर्कै हुनु, यसलाई कपट भनेर भनिन्छ। बाहिरबाट हामी अर्कै देखावटी गरिरहन्छौँ तर भित्रबाट अर्कै देखावटी गर्छौँ। यदि त्यस्तो छ भने हामीलाई भगवान प्राप्ति हुँदैन। यहाँ 9 सूत्रको रूपमा श्री रामचन्द्रजीले यदि एक मात्रै पालन गर्यो भने पनि भगवान प्राप्ति हुन्छ, राम भक्ति प्राप्त हुन्छ, राम प्राप्त हुन्छ भनेर भन्नुभएको छ। र यसरी गुरुपद पङ्कज सेवा, गुरुको सेवा गर्नु, सन्तको सेवा गर्नु, सबसँग सरल रहनु, कसैको पनि आठवा जथा लाभ सन्तोषा, सपन्यौ नै देखै परदोषा। सपनामा पनि कसैको दोषलाई ननिहार्नु, सपनामा पनि कहीँ कसैको अहित नसोच्नु। यदि 9 मध्ये एक मात्रै पनि जुन भक्तले पालन गर्दछ उसलाई श्री रामचन्द्रजी प्राप्त हुनुहुन्छ। प्रिय भक्तजनहरू, अतः यहाँ सबरी मातालाई नवधा भक्ति प्रदान गरिसकेपछि सबरी माताले श्री रामचन्द्रजी र लक्ष्मणजीलाई ऋष्यमुख पर्वतमा जानको लागि निर्देशन दिनुहुन्छ। श्री रामचन्द्रजी अब आफ्नो यात्राको क्रममा अगाडि जाँदै हुनुहुन्थ्यो। त्यही समयमा उहाँको भेट हनुमानजीसँग हुन्छ। प्रभु रामचन्द्र के दूता हनुमन्ता आञ्जनेया,
प्रभु रामचंद्र के दूता हनुमंता आंजनेय।
प्रभु रामचन्द्र के दूता हनुमन्ता आञ्जनेया,
प्रभु रामचंद्र के दूता हनुमंता आंजनेय।
हे पवन पुत्र हनुमन्ता बल भीमा आञ्जनेया,
हे पवन पुत्र हनुमंता बल भीमा आंजनेय।
बल भीमा आञ्जनेया,
बल भीमा आंजनेय।
सबैले हात माथि उठाएर जय हो जय हो जय हो आञ्जनेया,
जय हो जय हो जय हो
आञ्जनेया, जय हो जय हो
जय हो आंजनेय।
जय हो आञ्जनेय, जय हो आञ्जनेय,
जय हो आंजनेय, जय हो
आञ्जनेय, जय हो आञ्जनेय,
जय हो आंजनेय।
जय हो जय हो जय हो आञ्जनेय, जय हो जय हो
जय हो आंजनेय।
जय हो जय हो जय हो आञ्जनेय, जय हो जय हो
जय हो आंजनेय।
जय हो आञ्जनेय। अनन्त बलवन्त हनुमन्त लाल की श्री हनुमानजीसँग भेट हुन्छ।
जय।
हनुमानजीले श्री रामचन्द्रजीसँग भन्नुहुन्छ, प्रभु म हजुरको रामदूत बन्न चाहन्छु, हजुरको दास बन्न चाहन्छु, त्यसैले हजुरले मलाई स्वीकार गर्नुहोस्। हनुमानजीसँग श्री रामचन्द्रजीले सीता माताको खोजको बारेमा बताउनुहुन्छ। त्यही समयमा हनुमानजीले आफ्नो एउटा काँधमा लक्ष्मणजी र अर्को काँधमा रामजीलाई राखेर त्यहाँ ऋष्यमुख पर्वतमा जानुहुन्छ, जहाँ सुग्रीवजी हुनुहुन्थ्यो। सुग्रीवजी आफ्नो भाइ बालीबाट राज्य जितेको कारणले गरेर लुकेर बसिरहनु भएको थियो। उहाँसँग धेरै समस्या थियो। त्यो समस्यालाई श्री रामचन्द्रजीले निवारण गर्नुहुन्छ, मित्रता कायम गर्नुहुन्छ र भन्नुहुन्छ कि निज दुःख गिरी मरज करी जाना,
निज दुख गिरि रज करी जाना,
मित्रक दुःख रज मेरो समाना।
मेरो समाना।
श्री रामचन्द्रजीले भन्नुहुन्छ कि आफ्नो मित्रको दुःखमा जो दुखी हुँदैन र आफ्नो मित्रको सुखमा जो सुखी हुँदैन, त्यस्ता व्यक्ति असली मित्र होइनन् प्रिय भक्तजनहरू। त्यसैले जो व्यक्ति आफ्नो हित गर्नेवाला छ, आफ्नो कल्याण गर्नेवाला छ, त्यस्तो व्यक्तिको पहिचान कति बेला हुन्छ? हाम्रो दुःखको समयमा। धीरज धर्म मित्र अरु नारी, आपद काल परिखे चारी। जब हामीलाई समस्या आउँछ, जब जीवनमा कठिनाई आउँछ, त्यो समयमा हाम्रो असली मित्र को हो, हाम्रो हितैषी को हो, त्यसको पहिचान हुन्छ। यहाँ श्री रामचन्द्रजीले सुग्रीवजीलाई सम्पूर्ण प्रकारले फेरि पुनः राज्य प्राप्त गर्नको लागि सहायता गर्नुहुन्छ। बालीसँग त्यहाँ युद्ध हुन्छ र बालीको वध गर्नुहुन्छ। बालीले जिज्ञासा राख्दछ, प्रभु हजुरलाई किन सुग्रीव प्रिय भयो र हजुरले किन मेरो वध गर्नुभयो अन्तको समयमा? त्यही समयमा श्री रामचन्द्रजीले भन्नुहुन्छ, बाली, किनकि तिमीले नारीमाथि कुदृष्टि राखेको थियो। यदि कसैले नारीमाथि आफ्नो माता समान, आफ्नो बहिनी समान नारीमाथि अपशब्द बोल्छ, कुदृष्टि राख्छ भने त्यस्ता व्यक्तिलाई हामीले मार्नको लागि पाप लाग्दैन भनेर श्री रामचन्द्रजीले भन्नुभएको छ। भन्नुहुन्छ, अनुज बधु भगिनी सुत नारी,
अनुज बधु भगिनी सुत नारी,
सुन सठ कन्या समय चारी,
कन्या समय चारी।
इनही को दृष्टि बिलोकई होई,
इनहि को दृष्टि बिलो कहीं होई,
ताही बदे कछु पाप न होई।
ताहि कछु पाप न होई।
भन्नुहुन्छ, सधैँ नारीलाई उच्च स्थानमा राख्नुपर्दछ, वन्दनीय स्थानमा राख्नुपर्दछ। जुन घरमा, जुन समाजमा नारीको सम्मान भएको छैन, त्यो घरमा समृद्धि कहिले आउन सक्दैन। जुन राष्ट्रमा नारीको सम्मान भएको छैन, त्यो राष्ट्रमा समृद्ध आउन सक्दैन। त्यसैले प्रिय भक्तजनहरू, यो याद राख्न अत्यन्त जरुरी छ कि हाम्रो शास्त्र ग्रन्थले नारीलाई अत्यन्त उच्च स्थानमा, पूजनीय स्थानमा राखेको छ भने यदि कोही नारी शक्ति आफ्नो धर्मको लागि, आफ्नो संस्कार संस्कृतिको लागि अगाडि बढिरहेको छ भने हामीले साथमा साथ दिने, हातमा हात दिने कि खुट्टा तान्ने भन्नुहोस् त, कि अपमान गर्ने? नारी शक्ति अब जाग्ने हो भने हाम्रो धर्मको रक्षा हुन्छ। किनकि घरमा यदि कुनै शिक्षक, पहिलो शिक्षक भनेको नै नारी हो। यदि नारीले चाहनुभयो भने आफ्नो घर, परिवार, समाजलाई असल शिक्षा दिएर राष्ट्रमा समृद्धि ल्याउन सक्नुहुन्छ, समाजलाई सभ्य बनाउन सक्नुहुन्छ। त्यसैले सधैँ नारीको सम्मान गर्नुपर्छ भन्ने शिक्षा यहाँ श्री रामचन्द्रजीले बलिलाई दिँदै हुनुहुन्छ, बालीलाई दिँदै हुनुहुन्छ। अतः आउनुहोस्, अब त्यहाँबाट श्री रामचन्द्रजी सुग्रीवसँग मित्रता गर्नुहुन्छ। मित्रताको क्रममा सुग्रीवसँग भएको सम्पूर्ण सेनाहरू, नल, नील, अङ्गद, जामवन्तहरू अब सबै सीता माताको खोजीको लागि तत्पर रहन्छन्। त्यही समयमा वानरहरूको जुन लिडर हुन्छ, बानरहरूको त्यहाँ जामवन्तजी हुनुहुन्थ्यो। जामवन्तजीले हनुमानजीलाई सम्पूर्ण प्रकारले सम्झाउनुहुन्छ, हनुमान अब तिमीले सबैको प्रतिनिधित्व गर्दै लङ्कामा गएर सीताको खोजी गर्नु। यहाँबाट सुन्दरकाण्ड प्रारम्भ हुन्छ। प्रिय भक्तजनहरू, एउटा सुन्दर पर्वतबाट यो कथा आरम्भ हुने भएको कारणले यसलाई सुन्दरकाण्ड नाम गोस्वामी तुलसीदासजीले दिनुभएको छ। जामवंत के वचन सुहाए, सुनि हनुमंत हृदय तुम्हारे।
जामवंत के वचन सुहाए, सुनि हनुमंत हृदय अति भाए।
तब लगी मोहि परखेउ तुम भाई, सही दुख कंद मूल फल खाई।
तब लगी मोहि पर केहु तुम भाई, सही दुख कंद मूल फल खाई।
सिन्धु तीर एक भूधर सुन्दर, कौतुक कुदियो ताऊ पर।
सिंधु तीर एक भूधर सुंदर, कौतुक कूदि चढ़्यो ताऊ पर।
जामवन्तजीले सम्पूर्ण प्रकारले हनुमानजीको कार्य, हनुमानजीको जन्म के को लागि भएको थियो, यसको स्मरण हनुमानजीलाई गराइदिनुहुन्छ। प्रिय भक्तजनहरू, प्राय जसो हामीलाई पनि विस्मृति भइरहेको हुन्छ। वास्तवमा हाम्रो जीवन के को लागि हो, हाम्रो कर्तव्य के हो, यसको स्वरूप ज्ञान गराउनको लागि हामीलाई जहिले पनि गुरुको आवश्यकता पर्दछ। आज हनुमानजी जस्तो जो ज्ञानी नाम अग्रगण्यम हुनुहुन्छ, अतुलित बलधामम हेम शैलावदेहम धनुजवानुकृशानुम ज्ञानी नाम अग्रगण्यम, जो ज्ञानी नाममा अग्रण्य हुनुहुन्छ, ज्ञानीहरूमा पनि ज्ञानी हुनुहुन्छ, जो अन्तर्यामी हुनुहुन्छ, उहाँलाई पनि आज जामवन्तजीले स्मृति दिलाउँदै हुनुहुन्छ कि हनुमान, तिम्रो जन्म राम कार्यको लागि भएको, त्यसैले जाऊ अब राम कार्य गर। अतः प्रिय भक्तजनहरू, जामवन्तजीले यहाँ आफ्नो अत्यन्त आदरणीय जनको रूपमा यहाँ भूमिका खेल्नु भएको छ। त्यसैले हाम्रो घर परिवारमा, समाजमा पनि आदरणीय जनहरूको सल्लाह सुझाव लिएर हामीले अगाडि बढ्न अत्यन्त आवश्यक हुन्छ। जुन घरमा हजुरबुवा हजुरआमा हुनुहुन्छ, सासू ससुरा हुनुहुन्छ, त्यो घरमा कहिले पनि कलह हुँदैन। त्यहाँ सधैँ सासू ससुराको मार्गनिर्देशन अनुसार त्यो परिवारमा सधैँ समृद्धि हुन्छ। त्यसैले सधैँ आफ्नो सासू ससुराको सेवा गर्नुपर्दछ। आफ्नो बुढो भइसकेको माता पितालाई आफ्नै घरमा राख्नुपर्दछ। यद्यपि उहाँहरूको शरीर बुढो भए पनि उहाँहरूको जीवनभरको अनुभवले हाम्रो जीवनलाई सुन्दर बनाउँछ प्रिय भक्तजनहरू। त्यसैले कहिले पनि हामीले उहाँहरूलाई अपमानको दृष्टिले हेर्नु हुँदैन। यहाँ हनुमानजी अब अगाडि बढ्नुहुन्छ। त्यही क्रममा सम्पूर्ण वानर सेनालाई हनुमानजीले भन्दै हुनुहुन्छ, हे वानर सेना, म तुरन्तै गएर सीता माताको खोजी गरेर आउँछु, तर त्यो समयसम्म तिमीहरू सबैजना यहीँ मलाई पर्खेर बस्नु, किनकि अन्तको समयमा कसैले सोध्छ भने कि केवल हनुमानले मात्रै यो कार्य पुरा गर्यो, म यस्तो सुन्न चाहन्न। म चाहन्छु कि सम्पूर्ण वानर सेनाले नै यो कार्य पुरा गरेको हो, यस्तो शब्द म चुन्न चाहन्छु। प्रिय भक्तजनहरू, महान व्यक्ति उही हुन्छ जसले समाजलाई एक साथमा अगाडि बढाउँछ, टुटाएर होइन, टुक्राएर होइन, तर जोडेर समाजमा प्रेम बढाएर जसले अगाडि बढाउँछ उही महान व्यक्ति बन्छ। हनुमानजीले भन्नुहुन्छ सबैलाई त्यहीँ बस्नको लागि। अब हनुमानजी तुरन्त राम नामको गर्जना गर्दै अगाडि पुग्नुहुन्छ। त्यही क्रममा त्यहाँ मैनाक पर्वतमा हनुमानजी पुग्नुहुन्छ। मैनाक पर्वतले हनुमानजीलाई विश्राम गर्नको लागि बारम्बार विनम्र अनुरोध गर्दछ। तर हनुमानजीले भन्नुहुन्छ कि राम काज किन हे बिनु मोहि कहाँ विश्राम। हे मैनाक पर्वत, म त यहाँ राम कार्यको लागि आएको हो, त्यसैले राम कार्य छोडेर म कसरी विश्राम गरौँ? प्रिय भक्तजनहरू, आज हामीलाई पनि त्यस्तै भइरहेको हुन्छ। हामी कार्य त एउटा गर्न लागिरहेका हुन्छौँ, तर बीचमै हाम्रो यात्रा भड्किरहेको हुन्छ।
जबसम्म हाम्रो लक्ष्य प्राप्त हामीलाई हुँदैन तबसम्म बीच बाटोमा भड्किनु हुँदैन। यो शिक्षा हनुमानजीले दिनुहुन्छ। र अब पुनः अगाडि बढ्ने क्रममा सुरसा नामको राक्षससँग हनुमानजीको भेट हुन्छ। सुरसालाई पनि हनुमानजीले समाधान गर्दै सुरसासँग भन्नुहुन्छ कि जस जस सुरसा बदनु बढावा, सुरसाले हनुमानजीलाई देख्ने बित्तिकै आफ्नो मुखको आकारलाई, आफ्नो शरीरलाई ठुलो ठुलो बनाइरहेकी थिइन्। त्यही समयमा हनुमानजी पनि सानो मसक समान बनेर त्यहाँ लामखुट्टीको समान बनेर हनुमानजी सुरसाको मुखभित्र पस्नुहुन्छ र पुनः बाहिर निस्किनुहुन्छ र भन्नुहुन्छ कि माता, म हजुरको पेटबाट निस्किएको छु, यसको मतलब यो हुन्छ कि म हजुरको छोरा भएको छु। तब सुरसाले भन्न लाग्छिन् कि हनुमान, देवताहरूले हजुरको बुद्धिमत्ता, बुद्धिमान, धैर्यता र सहनशीलताको परीक्षा लिन पठाएका थिए, हजुरले विजय प्राप्त गर्नुभएको छ, अब हजुर अगाडि जानुहोस्। यसरी हनुमानजी अब आफ्नो यात्रामा अगाडि बढ्नुहुन्छ। अनेकौँ राक्षसहरू, अनेकौँ विघ्नहरू त्यहाँ आइपुग्छन्, तर हनुमानजी कति पनि विचलित नभइकन अब लङ्कामा पुग्नुहुन्छ। लङ्काको द्वारमा त्यहाँ हनुमानजीको रावणले सुरक्षाको गार्डको रूपमा लङ्किनीलाई राखेको थियो। लङ्किनीसँग हनुमानजीको भेट हुन्छ। लङ्किनीले भन्न लाग्छिन् कि हनुमान, हजुर कहाँ जान लाग्नु भएको? हनुमानजीले भन्नुहुन्छ, म भित्र जान चाहन्छु। तर त्यो समयमा लङ्किनीले भित्र प्रवेश गर्न दिँदैनन्। हनुमानजीले बारम्बार सम्झाउने प्रयास गर्दा गर्दै पनि लङ्किनीले नमानेपछि हनुमानजीले एक मुठी लङ्किनीलाई हान्नुहुन्छ। त्यही समयमा लङ्किनी आफ्नो बुद्धि अब त्यहाँ आफ्नो जे विस्मृति भएको थियो उसलाई सबै याद आउँछ र लङ्किनीले हनुमानजीसँग भन्न लाग्छिन्, तात स्वर्ग अपवर्ग सुखा धैर्य तुला एक अङ्ग, तुल न ताहि सकल मिली जो सुख लव सत्संग। तात स्वर्ग
अपवर्ग सुख
धैर्य तुला एक अङ्ग, तुल न ताहि सकल मिली जो सुख लव सत्संग। अब लङ्किनीले भन्न लाग्छिन् कि प्रभु, अहिलेसम्म म के को लागि यहाँ आएको थिएँ यो कुरा मलाई अवगत थिएन, तर हजुरबाट प्राप्त भएको यो क्षणिक सत्सङ्गबाट, हजुरबाट प्राप्त भएको यो क्षणिक सङ्गबाट मेरो आँखा खुलेको छ। यदि जीवनमा एक निमेषभरको लागि मात्रै पनि सन्त सत्सङ्ग राम कथा प्राप्त हुन्छ भने त्यो समयबाट हाम्रो जीवन परिवर्तन हुन्छ। अब लङ्किनीले हनुमानजीलाई भित्र प्रवेश गर्नको लागि दिन्छन् र भनिएको छ वाल्मीकि रामायणमा, लङ्का प्रवेश गर्ने बित्तिकै सर्वप्रथम हनुमानजी महाराजजी रावणको रसोई घर यानि भान्सा घरमा पुग्नुहुन्छ। त्यहाँ हनुमानजीले देख्नुहुन्छ कि रावणले रातको समयमा जुठो भाँडा छोडेको रहेछ र जुठो भाँडामा पनि आधी कचौरा दहीलाई छोडेको रहेछ। प्रिय भक्तजनहरू, यस्तो भनाइरहेको छ कि जब हामीले रात्रिको समयमा जुठो भाँडा छोड्छौँ, जुठो भाँडा घरमा छोड्दाखेरि एक त लक्ष्मी स्थिर हुँदैनन्। जुन घरमा रात्रिको समयमा भाँडाहरू जुठो राखिएको हुन्छ त्यस घरमा लक्ष्मीको प्रवेश हुँदैन। र अर्को भनिएको छ कि बर्तनमा आधा कचौरा दही छोड्नु यानि कि हाम्रो आयु कम हुन्छ भनेर भनिएको छ। त्यस कारणले गरेर हजुरहरूले पनि देख्नुभएको होला, पहिला पहिला हजुरबुवा हजुरआमाहरूले दही खानुभयो भने के गर्नुहुन्थ्यो, त्यसमा पानी हालेर फेरि घोलेर खाने गर्नुहुन्थ्यो। हो, हजुरहरूलाई थाहा छ, धेरै यस्तो देखेको थिएँ। त यसको रहस्य यस्तो रहेछ प्रिय भक्तजनहरू, हामीले जुठो बर्तन र जुठो दही छोड्दाखेरि हाम्रो आयु कम हुँदो रहेछ। त्यसैले रात्रिको समयमा जहिले पनि जुठो बर्तन, जुठो भाँडालाई सफा गरेर सुत्नु पर्दछ।
र रात्रिको समयमा कहिले पनि झाडु लगाउनु हुँदैन, रात्रिको समयमा कहिले पनि नङ काट्नु हुँदैन, रात्रिको समयमा कपाल काट्नु हुँदैन। सकिन्छ भने अझ रात्रिको समयमा सूर्य अस्तपछि भोजन पनि ग्रहण गर्नु हुँदैन भनेर भनिएको छ। तर आज हामी 12 बजे, रातिको 1 बजे, अझ प्रिय युवावर्गहरू त मैले देखिरहेको थिएँ, आफ्नै छिमेकी घर परिवार इष्टमित्रहरूलाई देखेको थिएँ, रातभरि पब्जी खेल्ने र रातिको 2-3 बजे खाना खाने अनि 2-3 बजे सुतेपछि बिहान 12 बजे उठ्ने। भनिन्छ कि हामीले अहिले हाम्रो जीवनलाई जस्तो बनाउँछौँ त्यस्तै हाम्रो वृद्ध अवस्था हुन्छ। त्यसैले अहिलेदेखि हामीले हाम्रो वृद्ध अवस्था राम्रो बनाउनको लागि युवा अवस्थादेखि नै आफ्नो शारीरिक स्वास्थ्य कसरी राख्ने, मानसिक स्वास्थ्य कसरी राख्ने, आध्यात्मिक स्वास्थ्य कसरी राख्ने, यसको लागि जहिले पनि प्रयत्नशील रहन अत्यन्त आवश्यक हुन्छ। र प्रिय भक्तजनहरू, भनिन्छ कि हाम्रो पेटमा अग्नि हुन्छ र जसरी सूर्य उदय हुन्छ त्यो समयमा हाम्रो पेटको अग्नि धेरै हुन्छ र सूर्य अस्त भइसकेपछि पेटको अग्नि कम हुने भएको कारणले गरेर सूर्य अस्तपछि भोजन गर्दाखेरि हामीलाई पाचनमा समस्या हुन्छ, जसको कारणले गरेर आज धेरै प्राय जसो रोगहरू यस्तै यस्तै कारणले उत्पत्ति भइरहेको छ। यसको बारेमा हामी अब पछिको समयमा यहाँ चर्चा गर्नेछौँ। अहिले संक्षेपमा मैले प्रस्तुत गरेँ। त अब हनुमानजीलाई लाग्छ कि यहाँ रावणले जुठो दही छोडेको छ, यसको मतलब अब रावणको मृत्युको समय आइसकेको छ। त्यहाँ हनुमानजी प्रातःकालबाट लङ्काको लागि अगाडि आइपुग्नुहुन्छ, लङ्का हेर्नुहुन्छ। त्यहाँ हनुमानजीले थाहा छ के देख्नुहुन्छ? स्वर्णमय लङ्का थियो, जताततै राक्षसहरू थिए, तर त्यहाँ पनि रामा अङ्कित गृह देख्नुहुन्छ। भनिएको छ कि राम नाम अङ्कित गृह, तुलसीको सानो वृक्ष त्यहाँ हनुमानजीले दर्शन गर्नुहुन्छ। यो देख्ने बित्तिकै हनुमानजी अत्यन्त प्रसन्न हुनुहुन्छ। रामायुध अङ्कित गृह शोभा बरनिन जाई।
रामायुध अंकित गृह शोभा बरनि न जाई।
नव तुलसी का वृंद तहाँ देखी हरस कपिराई।
नव तुलसी का वृंद तहाँ देखी हरस कपिराई।
देखी हरस कपिराई।
देखी हरस कपिराई।
भनिएको छ तुलसीको सानो वृक्षलाई देखेर हनुमानजी अत्यन्त हर्षित हुनुभयो र त्यहाँ जानको लागि अत्यन्त उत्साहित हुनुभयो। प्रिय भक्तजनहरू, हाम्रो शास्त्रमा तुलसीलाई अत्यन्त महत्त्वपूर्ण मानिएको छ, पूजनीय मानिएको छ। जुन घरमा तुलसीको वृक्ष हुनुहुन्छ त्यहाँ साक्षात् श्री हनुमानजी आउनुहुन्छ र सम्पूर्ण प्रकारले सङ्कटलाई दूर गर्नुहुन्छ। सबै देवी देवता पनि तुलसी जहाँ हुनुहुन्छ, जुन घरमा तुलसी छ त्यही घरमा निवास गर्नुहुन्छ र तुलसीलाई घरमा रोप्दाखेरि वास्तुहरू पनि निवारण हुन्छ। यसरी हनुमानजी त्यहाँ जहाँ रामायुध अङ्कित गृह थियो त्यहाँ पुग्नुहुन्छ। त्यहाँ विभीषणजीसँग हनुमानजीको भेट हुन्छ। सम्पूर्ण प्रकारले विभीषणजीसँग हनुमानजीले राम चर्चा गर्नुहुन्छ, सम्पूर्ण प्रकारले सीता माताको खोजीको बारेमा बताउनुहुन्छ। विभीषणजीले पनि अब सीता माता खोजी गर्नको लागि युक्ति बताउनुहुन्छ र त्यहाँ लङ्काको जुन वन थियो त्यहाँ जानको लागि, अशोक वनमा जानको लागि विभीषणजीले हनुमानजीलाई निर्देशन दिनुहुन्छ। हनुमानजी अब अशोक वनमा पुग्नु भएको छ। सीता मन विचार करनाना, मधुर वचन बोलियो हनुमाना।
सीता मन विचार कर नाना, मधुर वचन बोलियो हनुमाना।
वृक्षबाट हनुमानजीले मुद्रिका खसालिदिनुहुन्छ। यो मुद्रिका देख्ने बित्तिकै सीता माता दुखी हुनुहुन्थ्यो। उहाँको मनमा केही हर्ष उत्पन्न हुन्छ, आखिर यो मुद्रिका कहाँबाट आयो? त्यही समयमा हनुमानजीले भन्न लाग्नुहुन्छ कि जननी रामदूत हनुमान,
जननी में रामदूत हनुमान, जननी में रामदूत हनुमान। चरण कमल में शत शत वंदन, चरण कमल में शत शत वंदन, कर दो माँ कल्याण।
जननी में रामदूत हनुमान, जननी में रामदूत हनुमान। हनुमानजीले चरणमा बार बार नमन गर्दै भन्नुहुन्छ, जननी, मलाई रामजीले यहाँ पठाउनु भएको हजुरको खोजी गर्नको लागि, हजुर दुखी नहुनुहोस्। अब केही समयमा नै यहाँ रामजीको प्रस्थान हुन्छ, रामजीको आगमन हुन्छ अनि हजुर यो दुःखबाट फेरि हजुरलाई सुख प्राप्त हुन्छ, त्यसैले दुखी नहुनुहोस्। यसरी हनुमानजीसँग र सीता माताको संवाद हुन्छ। सीता माताको दुःख भरिएको मनमा कहीँ कतै थोरै हर्ष पलाएको जस्तो हुन्छ। त्यही समयमा हनुमानजी रुखमा हुनुहुन्थ्यो। अब रुखलाई हल्लाउन लाग्नुहुन्छ र रुखको फल खान लाग्नुहुन्छ। त्यही समयमा रावणलाई थाहा हुन्छ कि कोही वानर आएको छ अशोक वनमा र सारा वृक्षलाई हल्लाइरहेको छ। यो सुन्ने बित्तिकै अब रावणले त्यहाँ सेनाहरूलाई पठाउँदछ श्री हनुमानजीसँग युद्ध गर्नको लागि। तर सबै सेनाहरू त्यस युद्धमा मारिन्छन्। तब हनुमानजीलाई मेघनाथले नागपास बनाएर रावणकोमा पुर्याउँदछ। हनुमानजीलाई यहाँ वरदान प्राप्त भएको थियो, कुनै पनि अस्त्र शस्त्रबाट केहीबाट पनि असर नपर्ने। तर उहाँ नागफासमा बाँधिनुहुन्छ, किनकि उहाँ चाहनुहुन्थ्यो रावणसम्म पुग्नको लागि। अब नागपासबाट त्यहाँ पुग्ने बित्तिकै हनुमानजीले जय श्री राम भन्ने बित्तिकै नागपास सबै खोल्न लाग्दछ, सबै नागपास खुल्छ। त्यही समयमा हनुमानजीले अवसर दिनुहुन्छ रावणलाई। प्रिय भक्तजनहरू, यदि रामजीले चाहनु भएको भए हनुमानजीलाई लङ्का पठाउन केही आवश्यकता थिएन, उहाँ स्वयं सक्षम हुनुहुन्थ्यो। तर हनुमानजीलाई किन पठाउनु भयो? किनकि प्रभुको चरित्र नै यस्तो छ कि उहाँ बारम्बार हामीलाई अवसर दिनुहुन्छ। कति गल्ती हामीले किन नगरौँ, तर पनि पटक पटक हामीलाई सङ्केत दिनुहुन्छ। यही सङ्केत दिनको लागि कहीँ कतै रावणको बुद्धि फेरिन्छ कि, कहीँ कतै रावणको बुद्धि आउँछ कि भन्ने उद्देश्यले हनुमानजीलाई यहाँ पठाउनु भएको थियो। हनुमानजीले पनि सम्पूर्ण प्रकारले त्यहाँ रावणलाई सम्झाउने प्रयास गर्नुहुन्छ। भन्नुहुन्छ, रावण, रघुनाथजीको स्वभाव यस्तो छ कि रघुनाथजीले कहिले पनि अवगुणलाई हेर्नुहुन्न, त्यसैले जाऊ र प्रभुको शरणमा पर, रामजीसँग तिमीले क्षमा माग। हनुमानजी भन्नुहुन्छ, प्रणत पाल रघुनायक करुणा सिन्धु खरारी, गई शरण प्रभु राखी है तब अपराध विसारी। प्रणत पाल रघुनायक करुणा सिन्धु खरारी। हनुमानजीले बार बार सम्झाउने प्रयास गर्नुहुन्छ, रावण, प्रभु श्री रामचन्द्रजीको खानी हुनुहुन्छ, दयाको खानी हुनुहुन्छ। यद्यपि तिमीले जीवनमा ठुलो गल्ती गरेका छौ, तर यदि रामजीको शरणमा गयो भने तिम्रो सबै अपराध माफ हुन्छ। तर यहाँ रावणले हाँस विलास गर्न लाग्दछ र भन्न लाग्दछ कि बानर, त मलाई यहाँ पाठ पढाउनको लागि आइरहेको छस्। बानर, म को हो तैँले चिनेको छस्? म रावण हो, जोसँग सारा वैभव छ, सारा ऐश्वर्य छ, जोसँग लङ्काको सुनै सुनको लङ्का छ, उसलाई त यहाँ पाठ पढाउनको लागि आइरहेको छस्। जब भक्तजनहरू हामीमा अहङ्कार हुन्छ, म जस्तो ठुलो कोही छैन, म जस्तो मान प्रतिष्ठामा कोही छैन, तब सोच्नुहोस् कि त्यसबाट हाम्रो पतन हुन्छ, त्यसबाट हाम्रो जीवन नष्ट हुन्छ। अब यहाँ रावणको अन्त्यको समय आइसकेको छ। किन? किनकि ऊमा अहङ्कार भरिएको थियो, अभिमान भरिएको थियो कि म जस्तो शक्तिशाली कोही छैन। अब रावणले त्यहाँ सम्पूर्णलाई भन्छ कि यो बानर ठुलो पल्टिरहेको छ, त्यसैले यो बानरको पुच्छमा आगो लगाइदिउँ। अब हनुमानजीको त्यहाँ पुच्छरमा आगो लगाइन्छ। आगो लगाउने बित्तिकै हनुमानजी लङ्कामा एउटा घरबाट अर्को घर गएर पुरा लङ्कालाई दहन गर्नुहुन्छ, तर केवल एउटा विभीषणजीको घरलाई मात्र छोडिदिनुहुन्छ। प्रिय भक्तजनहरू, हनुमानजी यहाँ सन्तको रूपमा आउनुभएको थियो। जब हामीले सन्तको अपमान गर्छौँ तब हाम्रो विनाश हुन्छ। भनिएको छ, साधु अवज्ञा कर फल ऐसा,
साधु अवज्ञा कर फल ऐसा,
चरही नगर अनाथ कर जैसा,
चरही नगर अनाथ कर जैसा।
साधु अवज्ञा कर फल ऐसा,
साधु अवज्ञा कर फल ऐसा,
चरही नगर अनाथ कर जैसा,
चरही नगर अनाथ कर जैसा।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
भनिएको छ कि जहाँ साधुको सम्मान हुँदैन, सन्त पूज्य आदरणीय जनहरूको जुन राष्ट्रमा सम्मान भएको हुँदैन, त्यो राष्ट्रमा उन्नति हुन सक्दैन। प्रिय भक्तजनहरू, यदि राष्ट्रलाई निर्माण गर्नु छ भने जहिले पनि सन्त सद्गुरुको निर्देशनद्वारा हामीले हाम्रो राष्ट्र र समाजलाई अगाडि बढाउँदाखेरि उन्नति प्राप्त हुन्छ। अतः यहाँ अब हनुमानजी लङ्काबाट पुनः फर्किनुहुन्छ र सम्पूर्ण प्रकारले रामजीलाई सीता माताको बारेमा बताउनुहुन्छ। सम्पूर्ण तरिकाले सीता माताको खबर सुन्ने बित्तिकै हनुमानजीको मुखारविन्दबाट जब रामचन्द्रजीले सुन्नुहुन्छ सीता माताको खबर, आँखाबाट आँसु थामिँदैन, अत्यन्त भाव विभोर हुनुहुन्छ, अत्यन्त दुखी हुनुहुन्छ र सम्पूर्ण प्रकारले त्यहाँ नल, नील, अङ्गद सब वानर सेनाद्वारा त्यहाँ सेतुको निर्माण हुन्छ। सेतु निर्माण भइसकेपछि श्री रामचन्द्रजी अब सम्पूर्ण वानर सेनाको साथमा लङ्कामा प्रस्थान गर्नुहुन्छ। अब त्यहाँ युद्धको प्रारम्भ हुन्छ। पहिलो दिनमा आदि जस्तो रावणको सेनाहरू मारिन्छन् र दोस्रो दिनमा लक्ष्मणजी युद्धबाट घायल हुनुहुन्छ। त्यही समयमा हनुमानजीले सञ्जीवनी बुटी लिएर आएर हनुमानजी सम्पूर्ण लक्ष्मणजीलाई सहायता गर्नुहुन्छ। तेस्रो दिनमा पनि युद्ध आरम्भ हुन्छ, तर कति प्रयास गर्दा गर्दै पनि रामचन्द्रजीले रावणलाई वध गर्न सक्नुहुन्न। कति प्रयास गर्दा गर्दै पनि रावणलाई जित्न सकिरहनु भएको थिएन। त्यही समयमा विभीषणजीले रामचन्द्रजीलाई भन्नुहुन्छ कि प्रभु, रावणको नाभिमा अमृत भरिएको छ, यदि यो अमृत जबसम्म सुक्दैन तबसम्म यो रावणको वध हुन सम्भव छैन। त्यसैले हजुरले यो गोपनीयतालाई, यो रहस्यलाई थाहा पाएर अब रावणको नाभिमा वध गर्नुहोस्। रामचन्द्रजीले यो थाहा पाउने बित्तिकै आफ्नो बाणमा तीर लगाउनुहुन्छ र एकै बाणबाट सिधा रावणको नाभिमा हान्ने बित्तिकै रावणको वध हुन्छ। प्रिय भक्तजनहरू, भन्नुहोस् सियावर रामचन्द्र भगवानको। यसरी रावणको वध भए पश्चात अब सम्पूर्ण प्रकारले श्री रामचन्द्रजी सीता मातालाई विभीषणजीले लिएर आउनुहुन्छ। सीता, राम र लक्ष्मणजी पुनः अयोध्या प्रस्थान गर्नुहुन्छ। सबैजना देवी देवता अत्यन्त हर्षित हुनुहुन्छ। श्री रामचन्द्रजीले आफ्नो जीवनभर सङ्घर्ष गरेर अन्ततः रावणलाई जित्नुभयो। प्रिय भक्तजनहरू, त यो रावण भनेको हामी भित्रकै विकार हो। यसलाई हामीले विजय प्राप्त गर्न अत्यन्त आवश्यक हुनुहुन्छ। विजय प्राप्त हामीले गर्नुपर्दछ। अतः अब यहाँ अयोध्या फर्किनको लागि तयार हुन्छ र सबै देवी देवताहरू उच्च उच्च स्वरमा श्री रामचन्द्रजीलाई पुष्पको वर्षात गर्नुहुन्छ। सबैजना जय जयकार गर्नुहुन्छ। पुष्पक विमानमा श्री राम, लक्ष्मण र सीताजी विराजमान भइसक्नु भएको छ। अब पुष्पक विमान अयोध्याको तर्फ प्रस्थान गर्दैछ। चलत विमान कोलाहल होई, जय रघुवीर कहई सब कोई।
चलत विमान कोलाहल होई, जय रघुवीर कहै सब कोई।
रिपुरन जीति सुजस सुर गावत,
पुरन जीत सुजस सुर गावत,
सीता सहित अनुज प्रभु आवत।
सीता सहित अनुज प्रभु आवत।
सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम।
सीताराम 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 सीताराम।
श्री रामचन्द्रजी शत्रुहरूलाई जितेर विजय प्राप्त गरिसक्नु भएको छ। यो खबर भरतजीसम्म पुर्याइन्छ र भरतजी अत्यन्त हर्षित हुनुहुन्छ र सारा अयोध्यावासीलाई भन्दै हुनुहुन्छ, अब मेरो सरकारको यहाँ आगमन हुन लागेको छ, त्यसैले हे अयोध्यावासी सबैजनाले श्रृङ्गार गर श्री रामचन्द्रजीको स्वागतको लागि।
ओम बोलो भक्तवत्सल भगवानको। यति बेला हाम्रो बीचमा अत्यन्त आदरणीय परम पूज्य परम वन्दनीय भागवत कथाका सरस प्रवक्ता, साँच्चीकै हामी सबैलाई भक्तिरूपी ज्ञान र सत्मार्गमा डोहोऱ्याउनुहुने आदरणीय व्यक्तित्व श्री भीमकान्त भागवत गुरुदेवलाई जोरदार तालीका साथमा म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै कदरपत्र र मायाको चिन्ह ग्रहणका निम्ति श्रद्धेय गुरुदेवलाई हार्दिक अनुरोध गर्दै प्रदान गर्दै हुनुहुन्छ श्रद्धेय हाम्रो पूज्य महाराजश्रीले भने यो बीचमा परम पूज्य परम वन्दनीय श्रद्धेय 18 पुराणका सरस प्रवक्ता आदरणीय व्यक्तित्व नारायण न्यौपाने गुरुदेवको हाम्रो बीचमा आगमन भएको छ। पूज्य गुरुवरलाई पनि जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दै परम पूज्य श्रद्धेय भीमकान्त गुरुदेवलाई कदरपत्रबाट सम्मान गर्दैछ, कृपया ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र साथमा मायाको चिनो पनि प्रदान गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दै यति बेला भने म ढिला नगरिकन हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व यति बेला हामी सबैलाई हौसला प्रदान गर्नका निम्ति यो महत्त्वपूर्ण घडीमा बागमती प्रदेश सभा सदस्य माननीय श्री सुरेश श्रेष्ठज्यू, जसले हामीलाई धेरै सहयोग गर्नुभएको छ, विभिन्न अभियानमा महत्त्वपूर्ण साथ दिनुभएको छ। तसर्थ आदरणीय माननीयज्यूको उद्बोधन राख्ने तयारी हामीले गरिरहेका छौँ। त्यो सँगसँगै यो महत्त्वपूर्ण घडीमा माननीय श्री सुरेश श्रेष्ठ सँगसँगै खानेपानीका हाकिम बुद्धरत्न महर्जनज्यू, त्यसैगरी राजनीतिज्ञ तथा समाजसेवी जीवन भुजुज्यू, हिमाल श्रेष्ठज्यू र यहाँहरूलाई विशेष सम्मान छ। सञ्जीव नेउपाने सर, अञ्जना नेउपाने, मैले पूर्व उद्घोष र आसन ग्रहणको क्रमलाई जोडिसकेको छु, तथापि महाराजश्रीले असाध्यै श्रद्धाका साथमा फेरि पनि यहाँ हामी सम्बोधन गरिबक्सेको छ। माननीयज्यूलाई आफ्ना दुई शब्द वाणी प्रस्तुतिका निम्ति र आशीर्वचनका निम्ति छोटो जोरदार तालीले स्वागत गरिदिनुहोला।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। यस श्री पशुपति कोटिहोमका सङ्कल्पकर्ता आदरणीय बालयोगेश्वर श्री विजय मुक्ति महाराजज्यू, आजका प्रमुख वाचक श्री राम कथावाचक देवी चन्द्रकला सखीज्यू र मञ्चमा उपस्थित सम्पूर्ण गुरुवर्ग र उपस्थित सम्पूर्ण महानुभावहरू र सम्पूर्ण भक्तजनहरूमा म न्यानो राधे राधेको अभिवादन टक्राउँछु। राधे राधे। आज बालयोगेश्वर विजय मुक्ति महाराजज्यूको सङ्कल्पमा जुन यो विशाल कोटिहोम भइरहेको छ, यो कोटिहोम मेरै निर्वाचन क्षेत्र भक्तपुरको चाङ्गुनारायण 9 ताथलीमा पनि उहाँले विशाल कोटी होम गरेर योभन्दा एक वर्ष अगाडि कोटी होम गरेर आउनुभयो। उहाँले जुन त्यो कोटी होम महायज्ञमा चाहिँ उहाँले त्यहाँ उठेका सम्पूर्ण दान दक्षिणाहरू त्यहाँ ज्येष्ठ नागरिक छोरीको घर ज्येष्ठ नागरिक आश्रमको लागि उहाँले जग्गा किनेर आउनुभएको छ र जुन महान कार्य गरेर जुन समाजमा परिष्कृत र दुःख पीडा पाएका आमाबाहरूलाई बस्नको लागि वासस्थान बनाइदिनु भएको छ। त्यसैले उहाँलाई म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। र यसै गरी गोदावरीमा मामाको घर आश्रम, त्यहाँ पनि उहाँले महायज्ञ लाउनुभयो। त्यहाँ उठेका सम्पूर्ण रकमले त्यहाँ अनाथ बालबालिका र भूकम्प पीडित बालबालिकाहरूलाई ल्याएर उहाँले जुन समाजमा जुन किसिमका कार्यहरू गर्नुभएको छ एकदम सराहनीय छ। जुन यो राज्यले गर्नुपर्ने काम बालयोगेश्वर महाराज विजय मुक्ति महाराजजीले गर्नुभएको छ, उहाँको यो कार्यलाई वर्णन गरेर साध्य छैन। म उहाँको हरेक अभियानमा, उहाँको धार्मिक अभियानमा उहाँ सँगसँगै सहयोग र साथमा रहेको छु। जुन अहिले बजारमा अनेकौँ किसिमका यो धार्मिक धर्म विरोधी हिन्दू धर्मलाई कमजोर बनाउनेहरू तत्त्वहरूले चाहिँ जुन किसिमका अफवाहहरू फैलाइरहेको छ, त्यो यस्ता कुराको व्यवस्था गरिकन विजय मुक्ति महाराजजीले जुन अभियानमा लाग्नुभएको छ त्यो अभियानलाई पूर्ण रूपमा सहयोग साथ हाम्रो रहनेछ। र उहाँको छोरीको घर ज्येष्ठ नागरिक आश्रमलाई बागमती प्रदेश सरकारले त्यहाँ भवन निर्माणको लागि आर्थिक वर्ष 80-81 को लागि केही बजेट चाहिँ सम्बोधन गरेको छ र त्यो फेरि अब यसपालि बन्ने जुन भवनमा चाहिँ बागमती प्रदेशबाट हामीले सक्ने उहाँको अभियानमा बागमती प्रदेशको म सभा सदस्यको हैसियतले मैले गर्नुपर्ने उहाँको अभियान र उहाँले जुन मामाघर को आश्रम र छोरीको घर ज्येष्ठ आश्रममा जुन यो समाजको लागि, समाजमा दुःख पीडा पाएको लागि, मानवहरूको लागि सेवाको लागि गर्नुभएको छ, त्यो अभियानमा सधैँ साथ र सहयोगमा रहने भन्दै मेरो कुरा यही टुङ्गे। हस्, राधे राधे, राधे राधे।
अब भने हामी मायाको चिनो प्रदानको कार्यक्रमलाई जोड्दैछौँ। ग्रहण गरिदिनका निम्ति माननीयज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथमा सामाजिक अभियन्ता आदरणीय व्यक्तित्वहरू जो समाजसेवी राजनीतिक आदरणीय मञ्चासीन मैले उद्घोष गरे अनुसार हाम्रो आदरणीय व्यक्तित्वहरूलाई म क्रमशः मायाको चिनो ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सञ्जीव सरले यसको व्यवस्थापन मिलाइदिनुहुनेछ। बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्दकन्द भगवानको र सबै सबै भक्तहरूलाई विशेष सम्मान छ। यति बेला मिना नेउपानेज्यू ढुङ्गे धारा वनस्थलीबाट उहाँले 25,000 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। क्षेत्रबहादुर दुलाल हुनुहुन्छ, त्यसैले दुलाल परिवारले 15,005 अर्पण गर्नुभएको छ। पूर्व गाविस अध्यक्ष पनि हुनुहुन्छ, विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी हाम्रो बीचमा सुन्तली खत्री हुनुहुन्छ, ससुरा र सासु आमाको सम्झनामा सिन्धुपाल्चोकबाट 5,055 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला भन्दै करिब 10 मिनटमा अब कथा टुङ्ग्याउनेछु भनेर हामीलाई देवीज्यूले भन्दै हुनुहुन्छ। तसर्थ ध्वनि यन्त्र देवीज्यूलाई अर्पण गर्नु पूर्व यति बेला हाम्रो बीचमा हिमाल श्रेष्ठज्यू 5,555, जीवन भुजज्यू 5,555, यसै गरी राकेश श्रेष्ठज्यू 5,555, बुद्ध रत्न महर्जनज्यू 5,555 काठमाडौँबाट। म हाम्रो विशेष विप्लव खड्का भर्खर एउटा फोटो हेरेको थिएँ सामाजिक सञ्जालमा, बडा आनन्दसँग देशका लागि सशक्त ढङ्गबाट सडकमा आन्दोलन गरिरहेको एउटा फोटो थियो, अहिले एकदम भाइरल छ त्यो है। विशेष सम्मान छ जो समाज रूपान्तरणका खातिर सशक्त ढङ्गबाट अगाडि बढेको छ। जोरदार ताली, विशेष सम्मान छ। खड्काहरू कमजोर हुँदैनन् भनेर फेरि देखाइरहेको छ विप्लव खड्काले। विशेष सम्मान छ। बोल भक्तवत्सल भगवानको। र महत्त्वपूर्ण घडीमा आउनुहोस् अब भने कथा प्रवचनका निम्ति ध्वनि यन्त्र श्रद्धेय देवीज्यूलाई अर्पण गर्दछु।
सियावर रामचन्द्र भगवानको। कथाको क्रममा हामीले श्रवण गरिरहेका थियौँ कि श्री रामचन्द्रजीले रावणसँग युद्धमा विजय प्राप्त गरिसक्नु भएको छ र अब अयोध्या फर्किँदै क्रममा भरतजीले थाहा पाउनुहुन्छ कि मेरो भ्राताश्री 14 वर्षको वनवासबाट फर्किँदै हुनुहुन्छ। सम्पूर्णलाई भन्नुहुन्छ कि अब हामीले यहाँ भव्य तयारी गरौँ। श्री रामचन्द्रजी प्रस्थान गर्दै हुनुहुन्छ। आउनुहोस्, यही भावको साथमा हामी एउटा भजन प्रस्तुत यहाँ श्रवण गऱ्यौँ। सबैजना हर्षोल्लासको साथमा श्री रामचन्द्रजी विजय प्राप्त गरेर अयोध्या पुनः फर्किनु भएको छ 14 वर्षको वनवासपछि। जय हो।
बहुत खुश है मेरे आंसू के प्रभु के काम आए हैं। बजाओ ढोल स्वागत में, मेरे घर राम आए हैं।
जय हो। सबैजना।
तुमको पाके क्या पाया है, सृष्टि के कण कण से पूछो। तुमको पाने का दुख क्या है, कौशल्या के मन से पूछो। द्वार मेरे ये अभागे, आज इनके भाग जागे। बड़ी लंबी इंतजारी हुई, अब लाई है सवारी।
मेरी चौखट पे चल
के आज धाम आए हैं।
सबैले हात माथि उठाएर।
बजाओ ढोल स्वागत में, मेरे घर राम आए हैं।
बजाओ
ढोल स्वागत में, मेरे घर राम आए हैं।
बजाओ
ढोल स्वागत में, मेरे घर राम आए हैं।
मेरे घर
राम आए हैं,
मेरे घर
राम आए हैं,
मेरे सरकार
आए, सरकार आए हैं,
मेरे मेरे सरकार आए हैं। श्री रामचन्द्रजीको अयोध्यामा आगमन भइसकेको छ। सीता, राम र लक्ष्मणजी 14 वर्षको वनवासको पश्चात पुनः अयोध्यामा खुसियाली छाएको छ प्रिय भक्तजनहरू। र खुसियालीपछि सबैजनाले स्वागत गर्नुहुन्छ र प्रातः दिनमा अब श्री रामचन्द्रजीको राज्य अभिषेकको तयारी हुन्छ। बिहानैको समयमा प्रथम राज तिलक श्री रामचन्द्रजीलाई राजा बनाउनको लागि गुरुदेव वशिष्ठजीले गर्नुहुन्छ। रामचन्द्रजी अब पुनः यहाँ राजा बन्नुभएको छ र यसको साथसाथै श्री राम कथा पनि समापन हुन्छ। अन्ततः श्री राम कथाबाट हामीले के शिक्षा प्राप्त गर्छौँ भने जीवनमा सङ्घर्ष गरेर नै व्यक्तिले सफलता प्राप्त गर्दछ। यदि सङ्घर्षमा हामीले हरेस मान्यौँ भने हाम्रो लक्ष्य प्राप्त हुँदैन। श्री रामचन्द्रजीले यही शिक्षा दिनुहुन्छ र यसरी श्रीराम कथाको आज विश्राम हुन्छ। श्रीराम कथा समापन भएको छ। प्रिय भक्तजनहरू, अहिलेसम्म हजुरले यो राम कथा 9 दिनसम्म अत्यन्त मन पराएर श्रवण गरिदिनु भयो। यो 9 दिन केवल 9 घन्टा जस्तो मात्र लागिरहेको थियो र यहाँ मलाई निमन्त्रणा दिनुहुने पूज्य श्री विजय कृष्णमूर्ति महाराजजीलाई नमन गर्न चाहन्छु। उहाँको सम्पूर्ण समूहलाई पनि नमन गर्न चाहन्छु। सेवामा खट्नुहुने सम्पूर्ण मिडियाकर्मीको दाईहरू, फोटोग्राफीको माध्यमबाट सबैजनालाई, ध्वनिको माध्यमबाट, सङ्गीतको माध्यमबाट सबैजनाले साथ र समर्थन दिनुभयो। हजुरहरूको सबैको माया लिएर म यहाँबाट जाँदैछु। आज हजुरहरूबाट बिदा हुँदैछु, तर हजुरहरूले श्री चन्द्रकला सखी पेजलाई फलो गर्न नबिर्सिनुहोला। सबैजनालाई म नमन गर्न चाहन्छु र पुनः पुनः हजुरहरूसँग फेरि यसरी नै भेट भइरहोस् भन्ने म भगवान्सँग प्रार्थना गर्दछु। मैले हजुरहरूलाई दिन केही पनि सक्दिनँ, तर म हजुरहरूको लागि भने भगवान्सँग बारम्बार प्रार्थना मात्र गर्न सक्छु। अन्ततः कथाको क्रममा कहीँ कतै त्रुटिहरू भएका हुन सक्छन्, कहीँ कतै गल्ती भएका हुन सक्छन्। सानो बालिका सम्झेर हजुरहरूले क्षमा गरिदिनुहोला। हेर्नुहोस् त, कान समातेकी छु, जुम गरिदिनुहोला। त कान समातिसकेपछि शत्रुलाई पनि माफ दिनुपर्छ अरे। त केही गल्ती भएको छ भने हजुरहरूले माफ गरिदिनुहोला। अब जाने क्रममा हजुरसँग यही भन्न चाहन्छु, म त जान्छु आफ्नै गाउँ, सबलाई राम राम राम।
म त जान्छु आफ्नै गाउँ, सबलाई राम राम राम।
म त जान्छु आफ्नै गाउँ, सबलाई राम राम राम।
म त जान्छु आफ्नै गाउँ, सबलाई राम राम राम।
सबलाई राम राम राम, सबलाई राम राम राम।
सबलाई राम राम राम, सबलाई राम राम राम।
म त जान्छु आफ्नै गाउँ, सबलाई राम राम राम।
म त जान्छु आफ्नै गाउँ, सबलाई राम राम राम।
यदि कोही गल्ती भएको भए,
यदि कोही गल्ती भएको भए,
माफ गर्नुहोला, बिर्सिदिनुहोला।
माफ गर्नुहोला, बिर्सिदिनुहोला।
माफ गर्नुहोला, बिर्सिदिनुहोला।
माफ गर्नुहोला, बिर्सिदिनुहोला।
म त जान्छु आफ्नै ठाउँ, सबलाई राम राम राम।
म त जान्छु आफ्नै ठाउँ, सबलाई राम राम राम।
सबलाई राम राम राम, सबलाई राम राम राम।
सबलाई राम राम राम, सबलाई राम राम राम।
म त जान्छु आफ्नै गाउँ, सबलाई राम राम राम। म त जान्छु आफ्नै गाउँ, सबलाई राम राम राम। सबलाई राम राम राम, सबलाई राम राम राम, सबलाई राम राम राम। सबैलाई राम राम गर्दै दुई हात जोडेर हजुरहरू समक्षबाट म बिदा हुन चाहन्छु। सबैलाई राम राम राम।